फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन। कहाँ राखु तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन।
तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ। तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ।
तपाईँ कति छिटो बढ्नुभयो जस्तो फिल हुन्छ दर्शकहरूलाई, हामीहरूलाई। हिजो सानो सानो व्यक्ति होइन र
त्यो राम्रो कुरा नै होला। मैले इन्डाइरेक्टली प्रपोजल सोध्नु भएको मलाई थाहा छ।
प्रपोज बाहिरी प्रपोज त म्यासेजहरूमा त आइरहेकै हुन्छ, डेली आउँछ त्यो त।
अब पब्लिक फिगर भएपछि त त्यो नर्मल कुरा हो होइन,
भेट त अब हाम्रो यहीँ नजिकै घर, त्यहीँ यहीँ त्यही हो। त्यस्तो भेट त अब त्यस्तो केही भन्दैन।
दुई सासमा पुगिन्छ।
सायद हामी त्यो भागेर बिहे गर्ने दिनै होला अब मेरो अवसरमा छ, किनभने हामी अब सबै भागेर त कहाँ कहाँ जान्छन् नि त, घुम्न जान्छन्।
होला।
हामी चाहिँ अलि पल्तिर हाम्रो उहाँको अङ्कलको घर थियो, त्यहीँ गयो गएको थियौँ। अनि उतिखेर बाबा आमा गएर लिएर आएर टिका लगाइदिनु भयो, अनि सक्यो हाम्रो बिहे। त्यस्तो बिहे हाम्रो स्विट।
सर्ट एन्ड स्विट भयो। स्वागत छ यहाँहरूलाई अनि मेरो नमस्कार पनि मम्मीलाई।
Thank you सबैलाई, नमस्कार। नमस्ते, नमस्ते।
हजुर, मेरो साथमा एकदमै चर्चित अनुहार हुनुहुन्छ तेरिया मगर, पछिल्लो समय एकदमै हिट हुनुहुन्छ, सानैदेखि हिट हुनुहुन्थ्यो र साथमा मम्मी पनि हुनुहुन्छ उहाँको। हजुरको शुभ नाम?
मेरो अनिता फौजा मगर। यो सबै अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। म तेरियाको मम्मी, अनिता भन्दा पनि म अनि तेरियाको मम्मी भनेर चिनेर मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर हजुर,
ओके, फर्स्टमा त यो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहन्छु। र अहिले चाहिँ मेरो 10thको एसएससी मैले इक्जाम दिएर आएको थिएँ एन्ड then vacation पनि चलिरहेको थियो र म नेपालमा पनि घुम्न पाएको थिएन राम्रोसित। सो यहाँ आएर अनि घुमेको घुमैछु म त आएर।
रिजल्ट आएछ होइन त? कति आयो भन्न मिल्छ कि मिल्दैन?
हजुर, रिजल्ट मिल्छ, 89% आएको छ।
ल, तपाईँलाई बिग कङ्ग्रेचुलेसन्स।
म्याथ्समा चाहिँ 98 out of 100.
वा, Extra big congratulations भन्नु पऱ्यो है।
Thank you, thank you.
नेपालमा हुनुहुन्छ यति बेला, कहाँ कहाँ घुम्नुभयो, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, म इलाम पूर्व, नेपालको पूर्वतिर हाम्रो घुमघाम थियो। घुम्दै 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 बोर्डर साइडतिर पनि पुग्यो एन्ड then चितवनतिर पनि घुमेँ।
हजुर,
अनि त्यही घुमेको घुमै छु आएदेखि। घरमा त धेरै बस्नै पाएको छैन।
घरमा आइसकेपछि कस्तो रह्यो त माहौल?
घरमा आएपछि त घर नआएको पनि 2 इयर्स भएको थियो र मलाई एकदमै मिस गरेको थिएँ आफ्नो ठाउँ र आफ्नो बाजे बोजू पनि यहीँ बस्नुहुन्छ, सो उहाँलाई धेरै मिस गरेको थिएँ। अनि यहाँ आएपछि हो के भन्ने रमाइलो लाग्छ जहिले पनि आउँदा, एकदमै मिस।
के के कुरा मनपर्छ घरको चाहिँ?
घरको चाहिँ मलाई त्यस्तो पर्टिकुलरली केही छैन, मलाई सब चिज मनपर्छ र स्पेसली चाहिँ यहाँको मलाई हावापानी मनपर्छ। अनि यहाँ जहाँ गए पनि हाम्रो सबै रिलेटिभ्सहरू हुनुहुन्छ, सबैसँग हाई हेलो होइन।
तपाईँ कति छिटो बढ्नुभयो जस्तो फिल हुन्छ दर्शकहरूलाई, हामीहरूलाई। हिजो सानो सानो व्यक्ति होइन र
त्यो राम्रो कुरा नै होला बढ्ने।
राम्रो कुरा।
हजुर,
तर यो ठ्याक्कै क्रुसियल टाइम होला मम्मी होइन, उमेर मतलब हाइट बढ्ने, सायद त्यसैले पनि होला। अब चाहिँ अलिक कमै बढ्ला होइन।
त्यही टेन्सन छ अलिकति, अझै अलिकति बढ्दै हुन्थ्यो।
म त चाहन्छु अझै बढ्नु।
कति हुनुहुन्छ अहिले?
कति छु म?
5'1",
5।
5'1। अझै चाहनुहुन्छ है,
5'2" भयो कि यहाँ आएर अलिक ठुलो ठुलो देखिरहेको।
यो त धेरै सानो।
तर टाइम छ नि त अझै।
यहाँदेखि I don't know म हाइटै बढेको हो कि सानो सानो मान्छे देखेर म अलि अलि लामो भयो जस्तो फिल भइरहेको छ कि।
हामीलाई पनि त्यस्तै फिल हुन्छ हिजोको त्यो तेरिया र अहिलेको तेरिया देख्दाखेरि होइन, त्यो डान्स र अहिलेको डान्स।
त्यो
बच्चामा कस्तो हुनुहुन्थ्यो तेरिया चाहिँ?
मलाई एकदमै राम्रो लाग्छ, खुसी लाग्छ जब यो क्वेसन सोध्नुहुन्छ।
बच्चामा उसलाई बच्चाको कुरा उसले सोधिरहन्थ्यो, अरूले बदमासीहरू गरेको कुराहरू सुन्दाखेरि अनि मम्मी म कस्तो थिएँ भन्नु न भन्नु। साँच्चीकै ऊ त्यस्तो बदमासै थिएन क्या सानोमा, एकदम कुराहरू पनि एकदम ठुलो मान्छे जस्तो कुरा गर्ने, ज्ञानी हजुर एकदमै।
ज्ञानी हुनु,
अनि व्यवहारिक कुरा अहिले त एकदमै कहिले पनि त्यस्तो दुःख दिएको त्यस्तो कहिलेकाहीँ हुन्थ्यो, तर त्यस्तो एकदमै दुःख दिने टाइपको बदमासी चाहिँ थिएन।
अहिले पनि ज्ञानी हुनुहुन्छ। धेरै चकचक गर्नुहुन्थेन होइन त?
चकचक त गर्थ्यो,
चकचक गर्थ्यो।
चकचक गर्नु,
चकचक त्यही नाचेर गाएर इरिटेट गर्ने।
त्यही चकचकले होला आज यहाँसम्म पुऱ्याएको।
अहिले पनि गरिरहन्छ क्या, कहिलेकाहीँ त दिमागमा धेरै कुरा चलिरहेको हुन्छ नि त, रिस उठ्छ।
रिस पनि उठ्छ।
ए यहाँ दिमागमा आफूलाई कस्तो के के कुराहरू खेलिराखेको हुन्छ, त्यही बेला गीत गाएको गाई गाएको गाई अनि चलेको चले गर्छ। अनि ए नगर न एकछिन इरिटेट नगर भनेर भन्छु कि मैले। सानोमा पनि त्यही हो। र हामी अनि खानासाना खायो, खाएपछि उसले मनोरञ्जन चाहिँ गर्छ राम्रो एकदम गर्ने सानोदेखि।
भनेपछि गीत पनि गाउनुहुन्छ तपाईँले?
हजुर,
मान्छेहरूले
एउटा सुनाउनुहोस् न, सुन्नु मन लागिहाल्यो।
कुन सुनाउनु?
मम्मीको फेभरेट गीत अथवा तपाईँको कुनै फेभरेट?
होइन, अहिले मलाई थाहा छैन कस्तो आउँछ स्वर, माफ गरिदिनु होला। रमाइलो।
पक्का पनि राम्रो आउँछ।
तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ। तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ। Thank you.
Wow, super, एकदमै राम्रो छ। पहिला मम्मीले गीत गाउनुहुन्थ्यो, डान्स गर्नुहुन्थ्यो, तपाईँको त्यो समयमा त्यस्तो थियो पनि?
हजुर। मैले म त एकदमै, हामी त उसको ड्याडी म एकदमै इन्ट्रेस्ट हो, हामीले ठाउँ पाइएन भन्नु पऱ्यो।
तपाईँ जस्तो तेरिया जस्तै उमेरको हुँदाखेरि चाहिँ
हजुर एकदमै एकदमै नाच्ने गाउने एकदमै गर्थेँ। ड्याडी पनि त्यस्तै, अहिले उहाँलाई त अहिले पनि यति इन्ट्रेस्ट छ, डान्सको प्रोग्राम आयो भने एक घन्टा पहिलेदेखि चेयर लिएर बस्नुहुन्छ कि, एकदम सिधा टिभीको सिधा बस्नुहुन्छ कि।
त्यति बेला गाउनुभयो तपाईँले?
हजुर गाउँथ्यो अलिअलि।
अलिकति गाएर सुनाइदिनुहोस् न हामीलाई त्यो बेलाको गीत चाहिँ।
अहिले त मेरो त सुर कहाँ कहाँ जान्छ जान्छ उसको अगाडि त म
ठिक छ, ठिक छ नि, के हो त त्यो बेलाको गीत, अहिलेको गीत होइन, त्यो बेला तपाईँहरूले गाउने गीत चाहिँ।
गाउने।
It's a great opportunity to listen.
आउँछ क्या त, म त गाउँदा गाउँदै फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखु तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन। Thank you.
Wow, मेरो दिमागमा
वाह वाह वाह,
आमालाई ताली बजाउनु।
यही सङ थियो, मेरो दिमागमा यही सङ थियो, मम्मीले यही गाउनुहुन्छ होला भनेर।
कस्तो राम्रो स्वर रहेछ तपाईँको।
मम्मीको त एकदमै राम्रो स्वर
अब कसलाई बढी तारिफ गरौँ भन्ने भयो मलाई चाहिँ, छोरीलाई कि मम्मीलाई चाहिँ?
उसैलाई गर्नु होला। नै
होइन, तर
कस्तो राम्रो स्वर, तर
उसले सुरमा गाउँछ।
मम्मीले एकदमै राम्रो गाउनुहुन्छ।
मम्मीको एकदमै राम्रो स्वर रहेछ तपाईँको धेरै राम्रो स्वर रहेछ।
स्वर त ठिकै होला।
त्यो बेलामा गाउनु, त्यो बेलामा के के गर्नुभयो तपाईँले?
अनि
जस्तो कामको कुरा गर्दा कस्तो थियो त्यति बेलाको माहौल? तपाईँले सजिलै जीवनलाई अगाडि बढाउनु भयो अथवा दुःख पाउनुभयो, के थियो?
दुःख त अब अलिकति अब गाउँमा बसेपछि काम त गर्नै पर्ने हुन्छ होइन।
घाँस दाउरा गर्नुभयो?
घाँस दाउरा गरेँ गरेँ त्यस्तरी अब पाहाडमा जस्तो धेरै त गर्नु परेन, तर नर्मल्ली गाउँमा बसेर अरूले गर्ने कामहरू सबै गरेँ मैले।
हजुर हजुर।
अनि सानोमा नाच्ने गाउने पनि धेरै गरेँ त, हामीलाई चाहिँ सपोर्ट भएन क्या। आमाले त अब गाउँदाखेरि बिग्रिन्छ छोरी भनेर कहीँ निस्किन नदिने त्यस्तो अवस्था थियो नि त हाम्रो त।
त्यो बेलाको समय त तपाईँले देश हल्लाउनु हुने रहेछ गाउनुभएको पक्का पनि, यस्तो राम्रो स्वर रहेछ।
हजुर एकदमै सायद हल्लाउँथ्यो होला, देश त खै थाहा भएन, तर केही केही हुन्थ्यो होला जस्तो लाग्छ अहिले सोच्दाखेरि।
केही चाहिँ हुन्थ्यो।
त्यति बेला पनि थियो एकदमै इन्ट्रेस्ट चाहिँ थियो, मन थियो।
पोटेन्सियल छ मम्मीमा।
हाम्रो आमा बाबाले चाहिँ दिनु भएन क्या, गाउने नाच्ने गऱ्यो भने छोरी बिग्रिन्छ भन्ने त्यस्तो थियो नि त
दाइले कहिले काहीँ भन्नुहुन्छ बोर भएको बेला मलाई गीत सुन न बुढी भन्नुहुन्छ?
भन्नुहुन्छ त। उहाँले त अब पहिला पनि हामी त सानोमा बिहे गरेको नि त, म
कति वर्षको हुनुहुन्थ्यो?
भन्नुपर्छ अरे क्या।
सानो थियो भन एसएलसी दिएर बिहे गरेको हामीले उहाँले।
एसएलसी दिएर बिहे चाहिँ माघे बिहे कि
अनि म पछि पछि पैसा कमाएर अनि म काम गरेर पैसा कमाएपछि तिमीलाई सपोर्ट गर्छु गाउनलाई, एल्बम निकाल्ने भनेर भन्नुहुन्थ्यो कि त्यति बेला भन्नुहुन्थ्यो। अहिले पनि उहाँ एकदमै इन्टरकास्ट
प्रेम विवाह हो? हजुर, एकदम। अहिले तपाईँ कुरा सुन्दै थाहा भइहाल्यो। एकदमै एकदमै राम्रो जोडी रहेछ त्यसमध्ये पनि ब्युटिफुल मान्छे निस्किहाल्नु भयो होइन।
इन्टरकास्ट हो।
फ्यामिली राम्रो, तिनैजना बसेर सुन्नुहुन्छ हो गीत, मतलब
राम्रो।
हजुर,
गाउनुहुन्छ?
तिनजना चारजना, हामी चारजना छौँ।
मेरो दिदी हुनुहुन्छ।
चारजना गाउने डान्स गर्ने बाजे बोजू नि हो त्यसमा, फुपू सबै बसेर हेर्थ्यो, रोकटोक भएन कि।
बाजे बोजूले चाहिँ एकदमै बसेर सुन्नुहुन्छ,
बरु मेरो म बिहे नहुँदा बरु मम्मीले त्यसो भन्नुहुन्थ्यो क्या, बिग्रिन्छ अनि अब नराम्रो कामहरू हुन्छ, अब बाहिर हिँड्न पर्छ नि त यो गीत गाउने प्रब्लम, त्यसो भन्नुहुन्थ्यो मम्मीले।
त्यस्तो सोच थियो पहिला।
बिहेपछि चाहिँ त्यस्तो भएन, गाउँ गाउँ भन्नु।
तेरिया चाहिँ जब जान्ने भइसकेपछि आफूले जस्तो थाहा पाउने भइसकेपछि विभिन्न कुरा हुन्छ, याद गर्ने मेमोरी, त्यो बाल्यपनदेखिको मेमोरी अलिकति याद कस्तो थियो त्यो क्षण चाहिँ अलिकति?
मलाई फेरि क्वेसन सोधेको टाइममा याद हुन्न थियो, हजुरहरू जानु भने।
स्कुलतिर
एउटा याद छ, स्कुलमा सानो नर्सरीमा पढ्दाखेरि मैले स्कुलमा पढ्दाखेरि कम्पिटिसनमा पार्टिसिपेट गरेको थिएँ र त्यतिखेर जितेर मैले मतलब स्कुलभरिको कम्पिटिसन थियो क्या, अनि मैले जितेर 3टा नोटबुक र अनि 3टा पेन्सिल पाएको थिएँ क्या। अनि त्यो क्षण एकदमै एकदमै रमाइलो रमाइलो थियो, because त्यो मेरो फर्स्ट अचिभमेन्ट थियो नि त मेरो लाइफकै भनौँ। अनि त्यतिखेर एकदमै खुसी थिएँ म, 3टा नोटबुक र 3टा पेन्सिल त जहिले पनि याद हुन्छ कि मलाई त्यो चिज।
स्कुल नजिकै थियो घरबाट?
त्यो
साइकल चलाएर जानुहुन्थ्यो होला?
साइकल म नर्सरी र एलकेजी चाहिँ अलि टाढा थियो, गरगरेमा पढ्थेँ।
छैन गर
अनि युकेजीदेखि चाहिँ यहीँ हिँडेरै जान्थेँ म, हिँडेरै आउने हिँडेरै जाने।
हिँडेर जानु। साइकल सिक्नुभयो होला नि त तराईमा त सबैले कसरी सिक्नुभयो?
साइकल त सिकेको मैले एकचोटि त कति ठुलो चोट लागेको नि त म, अनि मम्मीलाई त 2-3 दिनसम्म नभनिकन मेरो मुख यत्रो सुन्निएर के त्यो खसेर के लडेर, अनि पछि त दाँत पनि हल्लिएको थियो मेरो त।
लडेर
मम्मीलाई त भनेकै थिएन, किनकि मेरो मम्मी त एकदमै स्ट्रिक्ट हुन्छ, अहिले पनि स्ट्रिक्ट हुनुहुन्छ मम्मी, त्यही भएर डराएर अनि थुप्रै दिनसम्म त भनेन, अनि त्यसपछि बल्ल भने। मम्मीले भन्नुहुन्छ कोही प्रोग्राममा जाँदाखेरि म सुत्थेँ अरे, अनि फेरि मेरो पाला नि उठेर फेरि नाच्ने त्यस्तो थियो क्या
त्यो देखेर नि मान्छे धेरै आकर्षित हुने के, काखमा सुतिरहेको छन् अब कम्पिटिसनमा।
सानोमा पनि क्युट हुनुहुन्थ्यो होला, क्युट हुनुहुन्थ्यो होला।
क्युट पनि मोटी मोटी राम्रो थियो। अनि काखमा सुतिरहेर एकदमै लोट निन्द्रामा परिराखेको हुन्थ्यो। अनि उसको कम्पिटिसनमा अझै अब नर्मल सोमा त गरिहाल्यो, कम्पिटिसनमा पनि अब ठुल्ठुलो 18-19 वर्षको नानीहरू नाचेको हुन्थ्यो नि त कम्पिटिसनमा त, सबैसँग कम्पिटिसन गरेर ऊ काखमा निदाइरहेको हुन्थ्यो।
कम्पिटिसनमा।
अब त हजुरको बच्चा नाच्न सक्दैन होला भन्थ्यो कि। अब म चुप्प लाएर बस्थेँ, मलाई थाहा थियो नि त उसले गर्छ भनेर। अनि उसको पालि आयो, उठेर नानी तिम्रो पालो आयो भनेर स्टेजमा राखिदिएपछि यस्तो नाच कसै सोच्दै नसोच्ने के, त्यस्तो निदाएको बच्चा होला भनेर। अनि त्यो देखेर नि मान्छे त्यति बेला पनि त्यत्तिकै माया गर्ने कि उसलाई सबैले।
भनेपछि मम्मी ड्याडीको धेरै गुण चाहिँ छोरीमा आएछ है?
एकदमै।
र मेरो जिजुबाजे पनि एकदमै डान्स गर्नुहुन्थ्यो अरे।
हो।
जिजुबाजे उहाँ लाइक रिडीमा होइन, त्यो स्टोरी भन्नु न,
रेडी तम के अरे गुल्मी, गुल्मीको रेडी।
पाहाडमा हजुर गुल्मीको लुम्पेको नि त। अनि रिडीको मेला लाग्छ नि त माघे सङ्क्रान्तिमा, माघे सङ्क्रान्तिमै होला। अनि त्यो माघे सङ्क्रान्तिमा नेत्रे फौजा नै के फौजा, रुद्रवीर फौजा बाजेको नाम हो।
रुद्रवीर फौज,
अनि रुद्रवीर नाच्ने हो भनेर मान्छे बस्थ्यो अरे क्या टन्न हेरेर, जमेर झुमेर।
जम्मिने मान्छे
अनि
उहाँ एकदमै नाच्नुहुन्थ्यो अरे।
भनेपछि बाजे बजैबाटै आएको रहेछ नि त यो।
आएको रहेछ एकदमै।
अनि रात चाहिँ यस्तो रहेछ। ओके, घरमा आइसकेपछि के के काम गर्नुहुन्छ अब तेरियाले?
घरमा आइसक्यो।
काम चाहिँ
म त सानोदेखि नै घरको काम गरिरहेको थिएँ, झाडु लगाउने सबै मम्मीले सानैबाट काम मतलब सिकाउनुहुन्थ्यो। त्यति अहिले त त्यति घरमा त धेरै बसेकै हुन्न, बाहिर बाहिरै जानुपर्छ, कहिले के काम हुन्छ।
स्कुलमा रेगुलर जाने दिन पछाडि, मतलब डान्स गइसकेपछि तपाईँ कम्पिटिसन जितिसकेपछि त रेगुलर भएन होला होइन?
हजुर।
अनि यसै रेगुलर जानुभयो क्लास, मतलब 10 क्लास
टेन्थ क्लास, टेन्थमा पनि रेगुलर त गएन,
रेगुलर भएन।
कुन लेभलसम्म रेगुलर जानुभयो?
किनकि
10 लेभल भन्दा पनि 10को 3 महिना रेगुलर गएँ।
3 महिना रेगुलर गएँ,
डिसेम्बर, नोभेम्बर डिसेम्बरदेखि मार्चमा त उसको फाइनल इक्जामै थियो।
त्योभन्दा
3 महिना मात्रै
हजुर, हामीले कमेन्ट्सहरू सुन्ने गर्छौँ, तेरिया कति राम्रो भएको, सानोमा पनि राम्रै थियो तर झन् राम्रो भएको भनेर सुन्ने गर्छौँ।
राम्रो भएको हो र।
नजरिया राम्रो भएर होला नि हेर्ने,
त्यो पनि होला, धेरैले माया गरेर पनि होला सायद
हेर्ने नजर राम्रो, माया गरेर मायालाई
माया।
त्यो नजर राम्रो भएको, तर राम्रो भएको भनेर हामीले धेरै कमेन्ट्सहरू होइन, धेरै भनौँ दर्शकहरूसँग हामी त नजिकै हुन्छौँ, त्यस हिसाबले कमेन्ट्सहरू हेर्दा त्यो सुन्ने गर्छौँ। 10 क्लास 3 महिना जानुभयो, तपाईँलाई साइड हान्ने, आँखा लाउने विभिन्न कुरा हुन्छ नि त स्कुलमा, त्यस्तो कसैले गर्यो गरेन?
खै अब म त यस्तो चिजलाई चाहिँ एज अ मतलब पोजिटिभली नै लिन्छु, because उहाँहरूले मलाई होइन डान्स गरेको हेर्नुहुन्छ, रियालिटी सोजमा हेर्नुहुन्छ, मलाई मन पराएर नै त्यस्तो गर्नुभएको होइन,
अभियसली त्यो पोजिटिभ नै हो यो कुरा। मन पराउनु भनेको त पोजिटिभ, फ्यान हुनु पोजिटिभ कुरा। हजुर,
राम्रो पनि हो।
त्यस्तै राम्रो चिज पनि हो एउटा किसिमले होइन, हरेक चिजको दुईवटा साइड हुन्छ,
राम्रो चिज हो। अहिले त जेनरल भयो नि त यो कुरा, त्यसो हुँदा पनि मैले क्वेसन राखेको।
पोजिटिभली नै लिनुपर्छ जस्तो लाग्छ।
आउँछ
प्रपोज आउँछ,
तपाईँले इन्डाइरेक्टली प्रपोजल सोध्नुभएको मलाई थाहा छ।
प्रपोजल आउँछ।
प्रपोज धेरै आयो होला त्यसको मतलब आफ्नै स्कुलबाट?
आफ्नै स्कुलबाट त खै
थाहा छैन है।
अब स्कुलबाट त अब त्यसो डाइरेक्टली हिम्मतै गर्दैन क्या, आँट गर्दैन कि भन्नलाई, आफ्नै साथीहरू लजाइराखेको हुन्छ उसँग।
डर बोल्दैन, लजाउँछन् सबै, कोही बोल्दैन।
ओके, अब बाहिरकै कुरा गरौँ न, बाहिरी प्रपोज आउँछ त?
हजुर।
बाहिरी प्रपोज आउँछ त?
बाहिरी प्रभाव सब म्यासेजहरूमा त आइरहेकै हुन्छ, डेली आउँछ त्यो त।
अब पब्लिक फिगर भएपछि त त्यो नर्मल कुरा हो होइन, माया गरेर नै गर्नुहुन्छ उहाँले, त्यस्तो चिजहरू भन्नुहुन्छ त म त्यो चिजलाई चाहिँ पोजिटिभली नै लिन्छु, उहाँहरूले मलाई माया गर्नुभएको हो।
त्यो माया गरेर
भोलिको दिनमा हिरोइन हुने, एक्ट्रेस हुने चान्सेसहरू के छ?
अहिले त मेरो त्यही हो, I mean मलाई एक्टिङमा पनि रुचि त छ होइन, नभएको होइन। अहिले त अब अहिले चाहिँ पढाइलाई नै अगाडि गरेर पछि
के पढ्ने अब चाहिँ, के पढ्ने,
सोचिरहेको छु के पढ्ने भनेर।
के पढाउने मम्मीले,
हामी त्यसमै डिस्कस गरिरहेको अहिले भर्खर हजुरहरू आउनुभन्दा अगाडि आउनुभन्दा अगाडि पनि हामी त्यही
डिस्कस नै अहिले बिहान त्यही डिस्कस गरिरहेको थियौँ के पढ्ने के पढ्ने भनेर।
के चाहिँ पढ्ने भनेर।
कुरा त्यही के अब उसको इच्छा के हुन्छ होइन, अब उसले अहिले भर्खर त्यति निर्णय गर्न सक्ने पनि छैन नि त, भोलि के होला भनेर त जसले पनि सोचिरहेको हुन्छ नि त। त्यही हामी त्यसैमै छलफल भइरहेको थियो हाम्रो, के गर्ने के नगर्ने भनेर।
दिदी हुनुहुन्छ कि हजुरको?
हजुर
बिहे भइसक्यो दिदीको?
छैन
दिदी नर्सिङ गर्नुहुन्छ ब्याचलरमा,
नर्सिङ।
मलाई 19 वर्ष अहिले।
सेकेन्ड इयर ब्याचलर।
दुईजना मात्रै छोराछोरी हजुर, छोरी हजुर?
दुईवटा छोरी त
पक्कै पनि सान्दर्भिक छ कि छैन यो त होइन। तपाईँले छिटै बिहे गर्नुभयो, उहाँको बिहे त पक्कै पनि पछाडि होला, तैपनि हुनेवाला त्यो फ्युचरको ड्रिम बोय चाहिँ कस्तो हुनुहुन्छ?
कस्तो मलाई सोध्नुभएको?
यस,
मैले त त्यतातिर अहिलेसम्म टु बी अनेस्ट सोचेको छैन।
मम्मीले सोच्नु भएको छ?
छैन, मैले त सोच्दै सोचेको छैन के म त अब होइन
अझै अचिभमेन्ट गर्नु धेरै बाँकी छ,
हजुर धेरै
धेरै छ
सायद त्यो मान्छे परै छ होला होइन?
परै छ।
छ जन्मिसक्यो
समय समय टाइमले नै सबै चिज बताउँछ, हामीले भनेर केही हुँदैन होइन।
अभियसली मान्छेले कता लैजाने भने टाइमले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ।
त्यही ड्याडीले मम्मीले मेरो सबै फ्यामिलीले नै अब राम्रो भन्नुहुन्छ, अझै राम्रो गर्नुपर्छ। र सबैभन्दा मलाई सबै मेरो फ्यामिलीहरूले सबै जति माथि गए पनि जहिले पनि डाउन टु अर्थ हुनुपर्छ, हम्बल हुनुपर्छ। अनि मम्मीले सधैँ भन्नुहुन्छ कि के अरे फुलेको हाँगो जहिले पनि नुगेको हुन्छ भनेर, त्यही भएर मलाई त्यही सल्लाह दिइराख्नु भएको हुन्छ।
फुलेको होइन, फलेको।
ए फलेको हाँगो के हुन्छ नि त्यो। अनि त्यही हो, सम्झाइराख्नु भएको हुन्छ, मलाई सजेसनहरू दिइराख्नु भएको हुन्छ। अनि मलाई मोटिभेट हरेक पाइलामा मलाई एन्करेज मोटिभेट गरिराख्नु भएको हुन्छ। त्यही हो सबै मेरो फ्यामिलीले मलाई एकदमै लकी फिल गर्छु। मैले यति राम्रो परिवार पाएको छु जसले मलाई हरेक सिचुएसनमा मलाई सपोर्ट गरिराख्नु भएको हुन्छ।
अल सपोर्टिभ फ्यामिली मेम्बर्स।
सो
हजुर, यति बेला हामीले एउटा गीत सुन्नु मन लाग्यो, त्यसपछि केही कुरा गर्नेछौँ र अन्त्य गर्नेछौँ कुराकानीलाई। हजुरले सुनाउनुहोस् न तेरियाजीलाई।
बिस्तारै बिस्तारै मैले गाउँछु है त। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म, डुब्न चाहन्छु तिम्रो मायामा, रम्न चाहन्छु म। Thank you.
गोठालो जाँदा लागेको माया खेताला जाँदा भुलेछ, पोखरा जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु।
कति राम्रो गर्नुहुन्छ मम्मी।
सुनिराख्नु जस्तो भयो होइन, सुनिराख्नु जस्तो।
सँगै त
उसले गाउने मलाई आउँदैन, मैले गाउने उसलाई आउँदैन, त्यस्तो छ।
मैले मम्मी
जीवनको अविस्मरणीय कुराहरू के के छन्?
फर्स्ट त मेरो लागि अब मेरो अचिभमेन्ट नै भयो DID. मैले जहिले पनि हेरिरहेको हुन्थेँ, म एकदमै एकदमै त्यो DID हेरेर नै म अझै इन्सपायर हुन्थेँ कि पर्फर्मेन्सहरू देखेर। अनि मलाई पनि एउटा विस थियो त्यहाँ गएर पर्फर्म मात्र गर्न पाए हुन्थ्यो, त्यति मात्र सोच थियो क्या मेरो। अनि एकदमै इच्छा थियो। अनि फाइनली म जब पर्फर्म गर्न पाएँ र मेगा अडिसनमा जब म सिलेक्ट भएको थिएँ, त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय मोमेन्ट थियो होइन। अर्को चाहिँ हामी गरगरे, म गरगरेमा पढ्दाखेरि म, दिदी अनि मेरो फुपूको छोरी, उहाँ पनि मेरो दिदी हुनुहुन्छ। हामी जहिले पनि बसमा आउने जाने आउने जाने गर्छौँ कि, तर त्यतिखेर चाहिँ हामी बसमा नचढिकन कसैलाई पनि नभनिकन कि मम्मीहरूलाई पनि थाहा थिएन हामी हिँड्दै आउने भनेर। अनि उहाँ गरगरेबाट हिँड्दै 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 आएर अनि बस, फेरि बस आयो नि त, अनि हाम्रो स्कुलको बस आयो, अनि बसबाट अङ्कलले देख्नुहुन्छ भनेर खेतमा गएर लुकेको। अर्को चाहिँ म त्यही मैले अघि नै भनिसकेँ, मैले 3टा नोटबुक र 3टा पेन्सिल मैले पाएको थिएँ।
पाएको मम्मीलाई एक क्वेसन गऱ्यो भने हजुरको मम्मीलाई जस्तो तपाईँको जीवनका आफ्ना अविस्मरणीय कुराहरू,
अविस्मरणीय मेरो आफ्नो त खै त्यस्तो अब यादै छैन मलाई। मेरो आफ्नो भन्नुपर्दा अब बिहेपछिको बच्चा भइसकेपछि, बिहे अगाडिको त के छ होला,
बिहे अगाडिको कुरा, सायद दाइसँग भेट्दाखेरिको क्षण होला
भेट त अब हाम्रो यहीँ नजिकै घर, त्यहीँ यहीँ त्यही हो। त्यस्तो भेट त अब त्यस्तो के
दुई सासमा पुगिन्छ।
है
भन्नु, सायद हामी त्यो भागेर बिहे गर्ने दिनै होला अब मेरो अवसर किनभने हामी अब सबै भागेर त कहाँ कहाँ जान्छन् नि त, घुम्न जान्छन्।
होला।
हामी चाहिँ
तपाईँहरू चाहिँ कहाँ जानुभयो?
हामी कहाँ कहीँ गएर अलि पल्तिर हाम्रो उहाँको अङ्कलको घर थियो, त्यहीँ गएर गएको थियौँ।
भागेर
अनि उतिखेर बाबा आमा गएर लिएर आएर टिका लगाइदिनु भयो, अनि सक्यो हाम्रो बिहे। त्यस्तो बिहे हाम्रो स्विट।
सर्ट एन्ड स्विट भयो। हजुर, जस्तो पछिल्लो समय नेपालबाट इन्डियामा पर्फर्म गर्न जाने धेरै नेपालीहरू हुनुहुन्छ, जस्तो डिआइडीमै सुजन थापा तामाङ, पछिल्लो समय प्रितम होइन, धेरै अरू पनि हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई, उहाँहरूको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ because जहिले पनि होइन, अहिले मैले देखिरहेको छु जुन त्यो सिङ्गिङको होस् या फिर डान्सको होस्, यहाँबाट नेपालबाट जानुभएको हुन्छ पार्टिसिपेट गर्नको लागि र एकदमै ट्यालेन्टेड। मलाई कस्तो लाग्छ भने यहाँ हाम्रो देशमा धेरै यस्तो ट्यालेन्टेड बच्चाहरू हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ सोकेस गर्न पाउनुभएको छैन, प्लेटफर्म त्यस्तो नपाएर। सो मलाई त्यस्तै लाग्छ किनकि हामीले नयाँ नयाँ देखिरहेको हुन्छ कि यति ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू जस्तै हाम्रो
नेपालमा यस्तो खालको प्लेटफर्म नभएको हो त
हजुर नभएको अहिले बल्ल सुरु हुँदैछ, जस्तो लास्ट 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 इयर सायद बुगी वुगी आएको थियो र अहिले नेपाल आइडल पनि छ होइन, त्यहाँबाट पनि धेरै हाम्रो ट्यालेन्टेड के भन्छ प्रतिभाहरू आइरहेको छ र म चाहन्छु पनि होइन अझै यस्तै प्रतिभाहरू आइरहेकोस् र हाम्रो देशको नाम अझै
प्रतिभाहरू?
बिस्तारै राम्रो हुँदैछ नेपालमा पनि, बिस्तारै हुने कुरा हो।
र बिस्तारै बिस्तारै भइरहेको छ।
हस्, मिठो कुराकानी भयो, धन्यवाद यहाँहरूलाई।
हजुरहरूलाई पनि
हजुरहरूलाई पनि धन्यवाद, हाम्रो केही कुरा हाम्रो अडियन्ससम्म पुऱ्याइदिनु भएकोमा
यो सबै चारवटै मिडियाहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि यो इन्टरभ्यू हेरेर अन्तर्वार्ता हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, कहाँदेखि दुःख गरेर आउनुभयो। अब हाम्रो पनि केही प्लानिङ थिएन होइन, थाहा थिएन, अचानक यो भयो कुराकानी हाम्रो भयो। अब कस्तो भयो त्यो त धेरै पछि थाहा होला होइन। हिजो मात्रै हामी घुम्ने क्रममा हिजो मात्र राति मात्र आएको भएर अलिक गाह्रो चाहिँ भएको थियो। ठिक एकदम।
के भन्नुहुन्छ दर्शकहरूलाई हजुरले?
मैले भन्छु भनिरहेको थिएँ, यो के भन्छ चाँडै मिडिया के भनौँ, यो अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुबाहरूलाई म फर्स्टमा हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु because हजुरले मलाई मेरो हरेक स्टेपमा मलाई साथ दिइराख्नु भएको छ, कन्सटेन्ट सपोर्ट र माया दिइराख्नु भएको छ।
मिडिया, यस मिडिया।
त्यसको लागि म एकदमै आभारी, एकदमै ब्लेस्ड, एकदमै लकी फिल ठान्छु आफूले आफूलाई, किनकि म यति धेरै माया पाइरहेको छु होइन। र कहिलेकाहीँ मेरो साथीहरूले पनि सोध्छ कि इन्डस्ट्री लाइनको साथीहरूले कसरी यति धेरै सपोर्ट पाउँछ तिमीहरूले, I mean उहाँहरू पनि छक्क पर्नुहुन्छ क्या। सो त्यतिखेर अनि मलाई एकदमै प्राउड फिल हुन्छ कि त्यतिखेर। सो आगामी दिनहरूमा पनि हजुरले यसरी नै मलाई सपोर्ट गर्नुहोला, माया दिनुहोला भन्न चाहन्छु र हजुरहरूलाई thank you so much. आफ्नै छोरी सम्झेर मलाई यति धेरै माया गर्नु भइरहेको छ, thank you भन्न चाहन्छु।